नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेस तनहुँको आयोजनामा 111औं बीपी जयन्ती मनाइयो। बीपीको सान्दर्भिकता अहिले पनि उत्तिकै रहेको केन्द्रीय सदस्य गोविन्द भट्टराईको भनाई। मुग्लिन पोखरा सडक विस्तार र स्तरोन्नतिको कामलाई प्रभावकारी बनाउन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको निर्देशन। बीपी जयन्तीको अवसरमा नेपाल विद्यार्थी संघ तनहुँद्वारा शुक्लागण्डकी 5 झरौटा स्थित जीपी कोइराला श्वास प्रश्वास केन्द्रमा बिरामीलाई फलफूल वितरण र नवनियुक्त प्रधान सेनापति महारथी अशोकराज सिग्देललाई राष्ट्रपति रामचन्द्र पौडेलले दर्जानी चिन्ह प्रदान। अब समाचार विस्तारमा। नेपाली कांग्रेस जिल्ला कार्य समिति तनहुँको आयोजनामा 111 बीपी जयन्ती तथा सम्मान कार्यक्रम गरिएको छ। ब्यासपिन स्थित नेपाली कांग्रेस पार्टी कार्यालय तनहुँमा भएको कार्यक्रमको उद्घाटन गर्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले वर्तमान समयमा पनि बीपी कोइरालाको विचार उत्तिकै सान्दर्भिक रहेको बताए। नेपालका महत्वपूर्ण क्रान्ति नेपाली कांग्रेसको नेतृत्वमा भए पनि जनमत कांग्रेस सोचे अनुरूप बनाउन नसकेको उनले बताए। आगामी निर्वाचनमा एक्लै चुनाव लडेर मेहनत गरी प्रतिस्पर्धा गरी पहिलो दल हुनुपर्ने उनको भनाइ छ। त्याग निष्ठा पार्टीमा आवश्यक रहेको उनले बताए।
अब यो हिसाबले हेर्दाखेरि हाम्रो पार्टी एकदमै ठुलो रूपान्तरणकारी छ। जनतामा रूपान्तरण, दलहरूलाई रूपान्तरण, तर हाम्रो समस्या चाहिँ कहाँनिर छ भने यत्रो ठुलो रूपान्तरण, यत्रो तपाईँका चाहिँ दुई दुईवटा चाहिँ जननिर्वाचित चाहिँ पार्टीहरूले चाहिँ बनाएको हाम्रै नेतृत्वको संविधान, जनतालाई अधिकार दिने संविधान 47को पनि 72को पनि हाम्रै नेतृत्वमा बन्यो, सारा हामीले गर्यौँ। तर हाम्रो समस्या कहाँनिर छ भने सबैलाई हामी रूपान्तरण गर्न सक्छौँ, तर हामी एक्लै जित्ने सङ्गठनको निर्माण चाहिँ अहिले पछि आएर चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। सबै काम हामी गर्छौँ।
नेपाली कांग्रेस तनहुँका सभापति जित प्रकाश आलीको सभापतित्वमा भएको कार्यक्रममा नेपाली कांग्रेस तनहुँका निवर्तमान सभापति वैकुण्ठ नेउपानेले संगठनमा युवालाई आकर्षण गर्न लाग्नुपर्ने बताए। सम्मानित हुनेको तर्फबाट प्रजातन्त्र सेनानी बुद्धिकुमार बतास, गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठ, गण्डकी प्रदेश निवर्तमान सांसद सरिता गुरुङ, महासमिति सदस्य एवं दलित संघ तनहुँका सभापति रामकृष्ण विक, नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति चुडामणि खनाल, जिल्ला सदस्य पवित्रा घिमिरे, तनहुँ क्षेत्र नम्बर 1 प्रदेश सभा ख सभापति काजीमान श्रेष्ठ, तनहुँ क्षेत्र नम्बर 2 प्रदेश सभा ख सभापति इन्द्रबहादुर आले, नेपाली कांग्रेस व्यासनगर सभापति सूर्यचन्द्र हर्खले लगायतले कार्यक्रममा भनाइराखेका थिए। त्यस्तै कार्यक्रममा बीपीको राजनैतिक व्यक्तित्वको बारेमा आदिकवि भानुभक्त क्याम्पसका प्रमुख महाप्रसाद हर्खलेले प्रस्तुति दिएका थिए भने बीपीको साहित्यिक व्यक्तित्वको बारेमा जनज्योति क्याम्पस भीमादकी उपप्राध्यापक लक्ष्मी श्रेष्ठले जानकारी दिएकी थिइन्। बीपी जयन्तीको अवसरमा पञ्चायतकालीन समयमा पार्टीलाई सहयोग गर्ने 22 जना अग्रजहरूलाई सम्मान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि, जिल्ला सभापति लगायतका व्यक्तिले सम्मान गरेका थिए। यसैबीच बीपी जयन्तीको अवसरमा प्रकाशित बुलेटिन विमोचन केन्द्रीय सदस्य भट्टराईले गरेका थिए। उक्त बुलेटिनमा बीपी कोइरालाले दमौलीको बीपी वन वाटिकामा 2036 साल असोज 6 गते गरेको भाषणको अंश समावेश छ। त्यस्तै 2007 साल पञ्चायत र सशस्त्र द्वन्द्वमा तनहुँबाट शहीद भएका व्यक्तिहरूको छोटो परिचय र जीवन समावेश रहेको उक्त बुलेटिनका प्रधान सम्पादक उत्तमहरि अधिकारीले जानकारी दिए। उक्त बुलेटिनमा नेपाली कांग्रेस तनहुँका केही प्रजातन्त्र सेनानीहरू र केही प्रतिबन्धित अवस्थामा रहँदा जिल्ला नेतृत्व गर्ने र जिल्ला कार्य समितिमा रहेर काम गर्नेको परिचय र राजनीतिक योगदान समावेश गरिएको छ। यसअघि प्रकाशित स्मारिकामा समावेश हुन नसकेका केही विषयहरू र नेपाली कांग्रेस तनहुँको गतिविधि प्रस्तुत गरिएको नेपाली कांग्रेस तनहुँका कार्यक्रम समन्वय एवं अभिलेख शाखा प्रमुख उत्तमहरि अधिकारीले जानकारी दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मुग्लिन पोखरा सडक विस्तार र स्तरोन्नतिको कामलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्।
मुग्लिन पोखरा सडक विस्तार र स्तरोन्नतिको कार्य सुस्त भएपछि आइतबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पोखरा महानगरपालिकाका मेयर, गण्डकी प्रदेशका प्रमुख सचिव, शुक्लागण्डकी नगरपालिकाका मेयर, कास्की र तनहुँका प्रमुख जिल्ला अधिकारी, सडक आयोजनाका प्रमुख तथा विद्युत प्राधिकरणका इकाइ प्रमुखहरूलाई छलफलमा बोलाई मुख्यमन्त्री पाण्डेले सडक स्तरोन्नति कार्यलाई प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको मुग्लिन पोखरा सडक विस्तार र स्तरोन्नतिको काम प्रभावकारी बनाउन उक्त छलफलले केही निर्णयहरू समेत गरेको छ। छलफलमा स्थानीय उत्पादन तथा निर्माण सामग्रीका लागि प्रदेश सरकारले निर्धारण गरेको रोयल्टी बापतको शुल्क रकम संकलन गर्ने क्रममा सम्बन्धित स्थानीय तहले फरक शीर्षकमा थप शुल्क रकम नलाग्ने गरी एकमुष्ट रूपमा प्रचलित कानून बमोजिम रोयल्टी बापतको शुल्क रकम संकलन गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। यस्तै निर्माण सामग्री प्रशोधनको लागि निर्माण गरिएको प्लान्टमा संकलन हुने निर्माण सामग्रीहरूको सम्बन्धमा सम्बन्धित पालिकाले स्रोत बुझ्न चाहेको बखत उक्त सामग्रीको स्रोत सम्बन्धित पक्षले प्रमाणित गर्नुपर्ने, सडक निर्माणको कार्यमा बाधा उत्पन्न नहुने गरी समयमा कार्य सम्पन्न गर्न सहजीकरण गर्न नेपाल विद्युत प्राधिकरणको तर्फबाट बिजुली पोलहरू रिलोकेट गर्ने तथा चाडपर्व एवं पर्यटकहरूको आगमनको कारण सडकमा चाप बढ्ने भएकाले मुग्लिन पोखरा सडक योजना पश्चिम खण्डमा वर्षातले बिगारेको सडक क्षेत्रमा खाल्डाखुल्डी पुर्ने तथा सवारी आवागमनमा सहज बनाउन आयोजनाको तर्फबाट काम गर्ने निर्णय भएको छ। यसैगरी बत्ती काट्ने समयको सूचना प्रकाशन गरी विद्युत भरतपुर भूमिगत विद्युतीकरण आयोजनाको तर्फबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गेटदेखि सेती नदी पुलसम्म बिजुली तार भूमिगत गर्ने कार्य यही मिति 2081 भदौ मसान्तसम्ममा सम्पन्न गर्ने र तत्पश्चात आयोजनाको तर्फबाट उक्त क्षेत्रमा यथाशीघ्र न्यूनतम 2 लेन सडक निर्माण कार्य सम्पन्न गर्ने गराउने निर्णय भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। 111औं विपी जयन्तीको अवसरमा नेपाल विद्यार्थी संघ तनहुँले शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 मा रहेको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा रहेका बिरामीहरूलाई फलफूल वितरण गरेको छ। नेपाल विद्यार्थी संघ तनहुँका कार्यवाहक सभापति आशिष कैनीले मानवीय सेवा भाव एवं नेविसंघको केन्द्रको निर्णय अनुसार अस्पतालमा फलफूल वितरण गरेको बताए।
111औं विपी जयन्तीको अवसरमा नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति तनहुँद्वारा चाहिँ विपी जयन्तीको अवसरमा हामीले फलफुल वितरण कार्यक्रम आयोजना गरेका थियौँ। हामीले चाहिँ जीपी कोइराला हस्पिटल शुक्लागण्डकी 5 मा गएर चाहिँ बिरामीहरूसँग बसेर, वृद्ध आमा बुवाहरूसँग बसेर चाहिँ विपी जयन्ती चाहिँ उहाँहरूसँग बसेर मनाउँ भन्ने उद्देश्यका साथ हिजो मात्र केन्द्रले परिपत्र गरे अनुसार चाहिँ हामीले बिरामी अशक्त आमा बुवाहरूलाई वृद्धाश्रममा गएर, हस्पिटलमा गएर चाहिँ फलफुलहरू वितरण गरेर उहाँहरूसँग बसेर चाहिँ नेपाल विद्यार्थी संघ तनहुँ जिल्ला कार्य समितिले विपी जयन्ती चाहिँ मनाएको अवस्था छ।
फलफूल वितरण कार्यक्रममा नेवी संघ तनहुँका पूर्व अध्यक्ष चुडामणि खनाल, नेपाल तरुण दल तनहुँका अध्यक्ष हिरा थापा लगायत विद्यार्थी एवं नेपाली कांग्रेसका नेताहरूको सहभागिता रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी अशोक राज सिग्देललाई दर्जानी चिन्ह प्रदान गरेका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच शर्मालाई सो दर्जानी चिन्ह प्रदान गरिएको हो। सोही समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण पनि गराए। राष्ट्रपति पौडेल नेपाली सेनाको परमाधिपति हुने व्यवस्था छ। सिग्देललाई राष्ट्रपति पौडेलले भदौ 12 गते नै प्रधान सेनापति पदमा सोमबारबाट लागू हुने गरी नियुक्त गरेका हुन्। नेपाली कांग्रेसले देशैभरि नै पार्टीका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती मनाएको छ। देशभर जस्तै तनहुँमा पनि बीपी जयन्ती मनाइएको हो। पछिल्लो समय नेपाली कांग्रेसले बीपी कोइरालालाई वैचारिक रूपमा छाडेको आरोप पनि आम सर्वसाधारण एवं राजनीतिज्ञले लगाउँदै आएका छन्। बीपी कोइरालासँग पटक पटक भेट भएका नेपाली कांग्रेस गण्डकी प्रदेश सदस्य लक्ष्मी आचार्य बीपी कोइराला निकै सरल व्यक्ति भएको बताउँछन्। बीपी कोइराला पदलाई तिलाञ्जली दिएर राष्ट्रियता र प्रजातन्त्रको लागि लड्ने व्यक्ति भएको उनले बताएका छन्।
बीपी कोइराला पदको लोभ होइन। यदि पद नै खोज्नु भएको भए राजासँग मिलेको भए नि धेरै समय प्रधानमन्त्री हुनुहुन्थ्यो। यदि इन्डियासँग मिलेको भए पनि धेरै समयसम्म चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले आफ्नो पदलाई पनि तिलाञ्जली दिएर राष्ट्रियता र प्रजातन्त्रको लागि लड्ने व्यक्ति हो।
नेपाली कांग्रेसका पुराना स्थानीय नेता राम प्रसाद मिश्रले बीपी कोइराला बहुआयामिक व्यक्तित्व भएको बताए। राजनीति मात्रै नभई साहित्यमा पनि उनको उत्तिकै महत्त्वपूर्ण योगदान रहेको उनको भनाइ छ।
बीपीप्रति श्रद्धा सुमन टक्राउन चाहन्छु। बीपी भनेको नेपालको एउटा बहुआयामिक एकदम राम्रो व्यक्तित्व, नेपालको दूरदर्शी नेता, साहित्य मात्रै होइन, उहाँ राजनीति मात्रै होइन, साहित्यकारको ठुलो महान व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँले ल्याएको, उहाँलाई एउटा कुरो म के सम्झिन्छु भने एकजना लेखकले लेख्नुभएको छ, 15 सालका जति योजना आए अहिलेसम्मको बीपीकै योजनाकोमा आएको हो र बीपी कोइराला 5 वर्ष मात्रै यो नेपालमा प्रधानमन्त्री भइदिएको नेपालको काया पलटै अर्कै हुन्थ्यो। र अहिलेको नेताहरूसँग बीपी कोइरालाको जस्तो दूरगामी चाहिँ व्यक्तित्व चाहिँ कम देखेको छु नेपाली काङ्ग्रेसका नेताहरूमा।
बीपी कोइराला पार्टी भन्दा पनि जनताको पक्षमा काम गर्ने नेता भएको आचार्यले बताएका छन्। बीपी कोइराला किसानको पक्षमा, जनताको पक्षमा सधैँ रहेको उनको भनाइ छ।
उहाँ किसानको पक्षमा हुनुहुन्थ्यो। जस्तो दुधकै उत्पादन गर्दा एकुन चम्चा खानुभन्दा पनि धेरै उत्पादन गरेर के अरे सबैलाई पुर्याउनुपर्छ भन्ने स्वभावको मान्छे। उहाँ चाहिँ के अरे ठुलो क्रान्तिकारी, जनताको पक्षमा लडेकै भएर दुई तिहाई बहुमत आएको हो, नत्र जनताले किन भोट हाल्थे बीपी कोइरालालाई? बीपी कोइराला जनताको पक्षमा सधैँ लड्ने मान्छे हो। यो छोटो समयमा तपाईँसित अरू लामो।
बीपी कोइरालाको दर्शन, सोच र चिन्तन पार्टीमा अहिले पनि उत्तिकै सान्दर्भिक रहेको कांग्रेस नेताहरूको बुझाइ छ। बीपी कोइरालाको जन्म 1971 भदौ 24 गते भएको थियो। जहानिया राणा शासनको विरुद्धमा उनका पिता कृष्ण प्रसाद कोइरालाले गरिब किसानले पहिरेको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासमा जानु परेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेस तनहुँको आयोजनामा 111औं बीपी जयन्ती मनाइयो। बीपीको सान्दर्भिकता अहिले पनि उत्तिकै रहेको केन्द्रीय सदस्य गोविन्द भट्टराईको भनाई। मुग्लिन पोखरा सडक विस्तार र स्तरोन्नतिको कामलाई प्रभावकारी बनाउन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको निर्देशन। बीपी जयन्तीको अवसरमा नेपाल विद्यार्थी संघ तनहुँद्वारा शुक्लागण्डकी 5 झरौटा स्थित जीपी कोइराला श्वास प्रश्वास केन्द्रमा बिरामीलाई फलफूल वितरण र नवनियुक्त प्रधान सेनापति महारथी अशोकराज सिग्देललाई राष्ट्रपति रामचन्द्र पौडेलले दर्जानी चिन्ह प्रदान। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।